संखुवासभा सामूहिक हत्याकाण्डमा कार्की परिवारकै छिमेकी पक्राउ। उनले भने तेजबहादुरलाई मात्र मार्न खोजेको थिएँ, अरूले देखेपछि सबैलाई सिध्याएँ। तालिबानले गर्दा नेपालमा कस्तो प्रभाव पर्छ, कस्तो नीति लिने, यसबारे पुरै जानकारी। मतदाता रिझाउन विवरणमुखी बजेट। केपी ओलीले घोषणा गरेका करिब 32 अर्ब आयोजना स्थगित। एमसीसीकी उपाध्यक्ष फातिमालाई प्रचण्ड र माधव नेपालको सन्देश, एमसीसी न अनुमोदन न अस्वीकार। केन्द्रीय समितिको बैठक बोलाउन काङ्ग्रेसका 14 केन्द्रीय सदस्यको माग। बजेटको आकार घट्यो, आर्थिक वृद्धि दरको लक्ष्य बढ्यो। प्रहरी घेरामा औँला अधिवेशन, पौडेल पक्षको बहिष्कार। नेपालमा पनि निपा भाइरसको संक्रमण जोखिममा। एमालेका सांसद भन्छन् सभामुखका कारण संसदमा नाराबाजी गर्नु पर्यो। एमाले छाडेका प्रदेश सांसदहरूलाई एकीकृत समाजवादीको मान्यता। व्यवसायी रुक्म शमशेर राणाको निधन। सार्वजनिक स्थानलाई निजीकरण गरिँदैन भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। काङ्ग्रेसले फेरि संशोधन गर्यो महाधिवेशन कार्यतालिका। संशोधित बजेट निधारमा लगाइएको टीका जस्तै भन्दै सुरेन्द्र पाण्डेको भनाई। त्रिचन्द्र कलेज र घण्टाघरको पुनर्निर्माण गरिने सरकारको घोषणा। वैदेशिक रोजगारको कहर 11 अस्तु 6 शव नेपाल आइपुगे। संसदमा एमालेको नाराबाजी। भीम राहुल घनश्याम भूषालहरू रमिते बनेर हेरिरहे। आज देशभर हल्का वर्षाको सम्भावना। सुदूरपश्चिमका पहाडी भूभागमा भूकम्पको धक्का। कुलमान घिसिङ र परीक्षा सम्बन्धी सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको झैं तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, संखुवासभाको मादीमा एकै परिवारका 6 जनाको हत्यामा संलग्न रहेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। हत्या आरोपमा शनिबार बिहान प्रहरीले छिमेकी 26 वर्षीय लोकबहादुर कार्कीलाई पक्राउ गरेको हो भने पक्राउ परेका युवक मृतकका भतिजै नाता पर्ने रहेका छन्। आइतबार सार्वजनिक गर्ने तयारी गरेको प्रहरीले हत्या आरोपी कार्कीको पुरै परिचय भने खुलाएको छैन, तर उनको मानसिक अवस्था कमजोर रहेको र केही समयदेखि औषधि खाइरहेको पनि प्रहरीले बताएको छ। प्रहरी स्रोतका अनुसार हत्यामा प्रयोग भएको रड भेटिएपछि छिमेकी युवक शङ्काको घेरामा भेटिएका थिए। घरभित्र रगत लगेको सर्ट भेटिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिको सर्टमा लागेको रगत र मृतकको डीएनए परीक्षणपछि सार्वजनिक गरिने प्रहरीले बताएको छ भने संखुवासभाका डीएसपी लालध्वज सुवेदीका अनुसार घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको बताइएको छ। हत्या आरोपीलाई आइतबार सार्वजनिक गरिनेछ र हत्यामा एक व्यक्तिको मात्रै संलग्नता रहेको प्रहरी स्रोतले बताएको छ। सुरुमा तेजबहादुरको हत्यापछि परिवारका अन्य सदस्यको हत्या भएको स्रोतको दावी रहेको छ भने गत सोमबार मादी नगरपालिका 1 बुद्धमान कार्कीका परिवारका 6 जना सदस्यको हत्या भएको थियो। उक्त हत्याकाण्डमा बुद्धमानका छोरा 52 वर्षीय तेजबहादुर कार्की, तेजबहादुरकी श्रीमती कमला कार्की, बुहारी 32 वर्षीय रञ्जना कार्की, 84 वर्षीय आमा पार्वती कार्की, 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। आरोपितले बताए अनुसार संखुवासभामा सामूहिक हत्याकाण्डमा ज्यान गुमाएका 52 वर्षीय तेजबहादुर कार्की गत सोमबार धान गोड्ने तयारीमा रहेका थिए। त्यसका लागि खेताला उनी बिहान 5 बजेतिर घर मस्तिरको बाटो हुँदै उकालो लागेका थिए भने तर जुन घरबाट खेताला बोलाउन जान लागेका थिए त्यही घरका 26 वर्षीय लोकबहादुर कार्कीले बाटोमै उनको हत्या गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका अनुसार मृतक तेजबहादुर 200 मिटर मस्तिरको भतिजो नाता पर्ने समेत छिमेकी लोकबहादुरको घरमा उनका दुईजना दाजुभाइलाई पनि लिन गएका थिए, तर बाटोमै टाउको पछाडिबाट हिर्काएर तेजबहादुरको हत्या भएको खुलेको प्रहरीले बताएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार लोकबहादुरले आफूले तेजबहादुरलाई मात्र मार्न चाहेको बयान दिएका छन्, तर घरका अन्य सदस्य पनि आएपछि अरूलाई पनि मार्न बाध्य भएको उनले भनेका छन्। कराउन थालेपछि आत्तिएका उनले घरतिर समेत गएर सबैको हत्या गरेको साबित बयान दिएको प्रहरीले जनाएको छ भने यस विषयमा आइतबार पत्रकार सम्मेलन गरेर विस्तृत जानकारी सार्वजनिक गर्ने तयारीमा प्रहरी समेत रहेको छ। तेजबहादुरलाई हत्या गर्नु पछाडि पनि बलियो कारण प्रहरीले खुलाउन सकेको छैन, तर लोकबहादुरको घरमा रगत लतपतिएको कपडा र हत्यामा प्रयोग भएको हतियार बरामद भएको प्रहरीले बताएको छ। पक्राउ परेपछि लोकबहादुरले दिएको बयान अनुसार मृतक तेजबहादुर उनलाई हेप्ने गर्थे, नमिठो बोल्थे। एक वर्षपछि उनकै घरमा लोकबहादुरकी आमा लडेकी थिइन्। गम्भीर घाइते भएकी आमालाई उपचारका लागि झापाकै एक अस्पतालमा लगेको थियो भने उपचारका क्रममा मृत्यु समेत भएको थियो। आमाको मृत्यु पछाडि तेजबहादुरकै षड्यन्त्र भएको लोकबहादुरको बुझाइरहेछ। एक अनुसन्धान अधिकृतले हामीलाई बताए अनुसार त्यही रिसले हत्या गरेका रहेछन्। उनी मानसिक रोगी समेत रहेको प्रहरीले बताएको छ भने स्रोतले भनेको छ एक वर्ष अघिदेखि औषधि खाइरहेको समेत भेटिएको छ भन्दै बताइएको छ। दर्शकवृन्द, संखुवासभा हत्या प्रकरणका आरोपित पक्राउ परेका छन्। दर्शकबन्धु, नेपाल भ्रमणमा रहेकी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमारले प्रधानमन्त्री शेरबहादुर देउवासहित प्रमुख दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरिसकेकी छन्। बिहिबार काठमाडौँ ओर्लिएकी उपाध्यक्ष सुमारले पहिलो दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई तथा अध्यक्ष उपेन्द्र यादवसँग भेट गरेकी थिइन्। शुक्रबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेकी उनले दिउँसो ऊर्जा मन्त्री पम्फा भूषाल र अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेटवार्ता समेत गरेकी थिइन्। गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने पक्षमा रहेको छ भने प्रतिपक्षमा बस्दा पनि सम्झौता अनुमोदनको पक्षमा खुलेको काङ्ग्रेसले सरकारको नेतृत्व गर्दा पनि त्यसलाई लुकाएको छैन। शुक्रबार सरकारी निवास बालुवाटारमा एमसीसी उपाध्यक्ष सुमरसँग भएको भेटमा पनि प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी सम्झौता अघि बढाउन आफूले राजनैतिक स्तरमा छलफल जारी राखेको समेत बताएका छन्। त्यसैगरी फातिमालाई प्रचण्ड र माधव नेपालले सन्देश पनि दिएका छन्। एमसीसी अहिले न अनुमोदन न अस्वीकार भन्दै माधव नेपाल र प्रचण्डले सन्देश दिएका छन्। दर्शकबन्धु, निपा भाइरसको संक्रमण फैलिन नदिन नेपालमा पूर्व तयारी थालिएको छ। यो रोगको जोखिम नेपालमा पनि रहेको भन्दै स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पूर्व तयारी स्वरूप देशभरका अस्पतालहरूलाई अलर्ट हुन बिहिबार निर्देशन समेत दिएको थियो। रोगको यकिन निदान नहुँदै वा तीव्र रूपमा बिरामीको स्वास्थ्य अवस्था बिग्रिँदै गएमा वा मृत्यु भएमा त्यस्ता बिरामीहरूको विस्तृत विवरण लिई प्रयोगशालाको समन्वयमा नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा यथाशीघ्र पठाउने व्यवस्था मिलाउन early warning and reporting system EWARS sentinel site अस्पतालहरूलाई मन्त्रालयले निर्देशन दिएको छ। भारतको केरलामा भेटिएको निपा भाइरसको संक्रमणको अवस्थाबारेमा छलफल गर्दै मन्त्रालयले त्यस्ता केसहरू देखा परेमा विस्तृत विवरणसहित परीक्षणका लागि सङ्कलित नमुना टेकुमा पठाउन अस्पतालहरूलाई निर्देशन दिएको थियो। केरलामा यो भाइरसबाट गत आइतबार 12 वर्षीय एक बालकको मृत्यु भएको थियो भने केरलाको स्वास्थ्य मन्त्रालयका अनुसार मृत्यु भएका बालकको क्लोज कन्ट्याक्टमा रहेका 18 र संक्रमण सरेको हुन सक्ने सम्भावना भएका 150 भन्दा धेरैलाई क्वारेन्टाइनमा राखेर नमुना परीक्षण गरिएको थियो, तर सबैको निपा परीक्षण भने नेगेटिभ आएको बताइएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले शङ्कास्पद बिरामीहरूको नमुना परीक्षणका लागि प्रयोगशालामा ल्याउने मेकानिजम पनि मन्त्रालयसँग रहेको समेत बताइएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलले भने निपा भाइरसको संक्रमण नेपालमा देखा परि नसकेको बताउँछन्। नेपालमा यसको संक्रमण देखा परिसकेको छैन, तर जोखिम चाहिँ छ। चमेरा सुरुङ लगायतका जनावरबाट यो संक्रमण सर्छ भन्दै बताइएको छ। यसबारेमा विज्ञले पनि बोलेका छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन नेपालमा पनि निपा भाइरस संक्रमणको जोखिम रहेको बताउँछन्। निपा भाइरस एक जुनोटिक भाइरस रोग हो जुन जनावरबाट मानिसमा सर्ने गर्छ र मानिसको खानाको माध्यमबाट वा प्रत्यक्ष रूपमा मानिसहरूबाट अर्को मानिसमा पनि सर्ने गर्छ। यो भाइरसको संक्रमणले मानिसमा कुनै लक्षण नदेखिनेदेखि श्वास प्रश्वास सम्बन्धी समस्या र अझै घातक समस्या देखिन सक्छ भन्दै बताइएको छ। निपा भाइरस पहिलो पटक सन् 1979मा मलेसियाको बुङ्गुर फार्ममा फेला परेको थियो। त्यसयता मलेसियामा यो भाइरस देखिएको छैन। यसका लक्षणहरू ज्वरो आउने, शरीर घाँटी र टाउको दुख्ने, बिस्तारै रिङ्गटा लाग्ने, लोलाउने र बेहोस हुने, बान्ता हुने, शरीर कमजोर हुने, नशा सम्बन्धी समस्या देखिने, शरीरमा एलर्जी लगायतका समस्या देखिने, कसै कसैलाई निमोनिया तथा श्वास प्रश्वास सम्बन्धी समस्या देखिने, मानसिक सन्तुलन पैदा गर्ने लक्षण देखा परेको 24-48 घण्टाभित्रै बिरामी कोमामा जान सक्ने समेत बताइएको छ। यसबाट बच्नका लागि डाक्टर पुनका अनुसार यो रोगले लागेका 10 जना बिरामी मध्ये 5 जनाको मृत्यु हुने गर्छ भने यो भाइरसको संक्रमण विरुद्ध अहिले कुनै पनि औषधि र खोप पत्ता लागेको छैन भन्दै बताइएको छ। त्यसैले यो रोग पहिचान भएका स्थानमा चमेरा तथा बुङ्गुरको सम्पर्कबाट टाढै बस्नुपर्ने डाक्टर पुनको सुझाव रहेको छ। त्यसैले तपाईहरूले सतर्कता अवश्य पनि अपनाउने गर्नुहोला। दर्शकबन्धु, मौसम पूर्वानुमान विभागका अनुसार नेपालमा भारतको पूर्वी राजस्थानमा आसपासमा अवस्थित न्यूनचापीय क्षेत्र र बङ्गालको खाडीको मध्यपूर्वी भूभागमा अवस्थित न्यूनचापीय क्षेत्रको सामान्य प्रभाव रहेको छ। साथै मनसुन न्यूनचापीय रेखा औसतभन्दा दक्षिणतर्फ रहेको छ भने जसका कारण शनिबार बिहान प्रदेश 1 प्रदेश 2 को मौसम बदली भई पानी परिरहेको छ भने मनसुनी वायुको प्रभावकारीका कारण यी दुवै प्रदेशमा मेघगर्जन र चट्याङसहित पानी परिरहेको समेत बताइएको छ। प्रदेश 1मा दिउँसोमै पानी परिरहने छ भने प्रदेश 2मा दिउँसो केही कम हुने मौसम पूर्वानुमान महाशाखाकी मौसमविद सजिना शाक्यले जानकारी दिनुभएको छ। शाक्यका अनुसार दिउँसो काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका विभिन्न स्थानमा पानी पनि पर्नेछ। यस्तै दिउँसो र राति देशभर सामान्य बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी आज देशभर हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। दर्शकबन्धु, नेकपा एमाले स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले संसदमा प्रस्तुत गरिएको संशोधित बजेट निधारमा लगाइएको टीका जस्तो भएको बताएका छन्। पूर्व अर्थमन्त्री पाण्डेले नयाँ सरकार आएपछि केही भनिदिनुपर्छ भनेर भनिएको विवरण भएको बताएका छन्, तर सबै दलसँग सल्लाह गरेर यो काम गर्दा उचित हुने पाण्डेले बताएका छन्। सबै दलहरूसँग सल्लाह गरेर सहमतिमा ल्याएको भए धेरै राम्रो हुन्थ्यो, नाराबाजीको बीच भन्दा त्यसो गर्दा सफल हुन्थ्यो, कुरा राख्ने वातावरण बनाउनु हुन्थ्यो भन्दै पाण्डेले भनेका छन्। तर सरकारले हतार गरेको उनले बताएका छन्। हतार थिएन, 2-4 दिन बातचित गरेर ल्याएको भए हुन्थ्यो, पाण्डेले भनेका छन्। अर्थमन्त्री जनार्दन शर्माले एमालेको नाराबाजीका बीच चालु आर्थिक वर्षका लागि संशोधित बजेट ल्याएका छन्। विशेष गरी संशोधित बजेट निधारमा लगाएको टीका जस्तै भन्दै सुरेन्द्र पाण्डेले भनेका छन्। दर्शकबन्धु, प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले सभामुखका कारण संसदमा नाराबाजी गर्नु परेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको तीनवटा बैठकमा लगातार नाराबाजी गरेर बाहिरिएपछि नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै एमालेका सांसदहरूले यस्तो बताएका हुन्। एमालेका सांसद गोकुल बास्कोटाले शुक्रबार प्रतिनिधि सभामा के पेश भयो त्यो आफूलाई थाहै नभएको बताएका छन्। सभामुखले दलहरूलाई अपमान व्यवहार गरेका कारण नाराबाजीमा केन्द्रित हुनु परेको उनको प्रष्टीकरण रहेको छ। त्यो कुर्सीमा बसिरहँदा सबै दलप्रति समान व्यवहार गर्नुपर्छ, उहाँले त्यो काम गर्नु भएन, हाम्रो विरोध त्यसप्रति हो भन्दै उनले भनेका छन्।
एमालेकी सांसद गंगा चौधरीले सभामुख र अर्थमन्त्रीको यो भूमिका संसदीय मर्यादा बाहिर रहेको समेत बताएकी छन् भने सभामुखले 10 वर्ष जनयुद्धको गोरिल्ला पाराबाट देशलाई बन्दी बनाउने रणनीतिका साथ काम गरेको समेत उनको टिप्पणी रहेको छ। विशेष गरी एमालेका सांसद भन्छन्, सभामुखका कारण संसदमा नाराबाजी गर्नु पर्यो। दर्शकबन्धु, पुस 5मा पहिलो पटक प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यासको अनगिन्ती कार्यक्रममा सहभागी भएका थिए। 7 जेठको मध्यरातमा दोस्रो पटक संसद विघटन भएपछि पनि ओलीले थुप्रै महत्वाकांक्षी कार्यक्रम तथा योजना बारेमा अघि सारेका छन् भने यसअघि घोषणा गरेका अधिकांश आयोजनाको न पूर्व तयारी पूरा भएको थियो न लगानी कुन स्रोतबाट आउँछ भन्ने निश्चित भएको थियो। दात्री निकायसँग छलफल सुरु गरेकै भरमा त्यस्ता आयोजनाहरूलाई 15 जेठमा अध्यादेश मार्फत ल्याएको बजेटमा समेत प्राथमिकताका साथ राखिएको थियो। तर शुक्रबार संसदमा बजेट अध्यादेशको प्रतिस्थापन विधेयक पेश गरेका अर्थमन्त्री जनार्दन शर्माले पूर्व तयारी नभएका र स्रोत सुनिश्चित नभई ओली सरकारले अघि बढाएका आयोजनाहरूलाई तत्काल अघि नबढाउने घोषणा समेत गरेको छ। सरकारले प्रमुख विपक्षी सांसदहरूको नाराबाजीका बीच चालु आर्थिक वर्ष 2078-79 को बजेट अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। दर्शकबन्धु, 2 दशकपछि पुनः अफगानिस्तानको सत्तामा फर्किएको तालिबानप्रति प्रमुख शक्ति राष्ट्रहरूले पर्ख र हेरेको नीति लिइरहेका छन्। तालिबान चाहिँ यति बेलामा अन्तर्राष्ट्रिय बाध्यताको खोजीमा रहेको छ, तर यसै हप्ता तालिबानले गठन गरेको घोषणा गरेको अन्तिम सरकारले भने प्रजातान्त्रिक मुलुकहरू निराश बनाएको छ। तालिबानको मन्त्री परिषद समावेशी छैन अनि यसका केही सदस्यहरू संयुक्त राष्ट्रसङ्घको आतंककारी सूचीमा रहेका छन्। 20 वर्ष अगाडिको तालिबान र अहिलेको तालिबानमा फरक हुने अपेक्षा धेरै थियो, तर मन्त्री परिषदमा हाइलाइनरहरूको बहुमूल्य रहेको छ। तालिबानले सत्ता कब्जा गरेको एक महिनाको अवस्था हेर्दा अफगानिस्तानमा शान्ति र स्थायित्व कायम हुन निकै कठिन देखिन्छ, बरु आन्तरिक हिंसा र स्थिरतामा फस्ने समेत देखिएको छ। यदि अफगानिस्तानमा राजनीतिक स्थिरता कायम हुन सकेन र हिंसा फैलियो भने त्यसले दक्षिण एसियाको शान्ति र स्थायित्वमा नै गम्भीर असर पार्ने निश्चित रहेको छ। नेपालको द्विपक्षीय सम्बन्ध र सम्पर्क त्यति नरहेको, भौगोलिक सीमा पनि नजोडिएका कारण अफगानिस्तानको घटनाक्रमले नेपाललाई पनि त्यति धेरै प्रभाव पार्दैन, तर नेपाल पुरै अछुतो पनि रहन सक्दैन। त्यहाँको अस्थिरताको बाछिटा नेपालसम्म आइपुग्ने पर्याप्त सङ्केतहरू देखिएका छन् भन्दै बताइएको छ। दर्शकबन्धु, सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा बैतडी र दार्चुलामा भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 6:13 यहाँ धक्का महसुस गरिएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका प्रमुख तीर्थराज दाहालका अनुसार 5.3 रेक्टर स्केलको उक्त भूकम्पको केन्द्रबिन्दु भारतको उत्तराखण्ड प्रदेशको उत्तरकाशी क्षेत्रमा आसपास रहेको थियो। भूकम्पको क्षतिबारेमा कुनै जानकारी नआएको प्रहरीले जनाएको छ। विशेष गरी सुदूरपश्चिमका पहाडी भूभागमा भूकम्पको धक्का महसुस गरिएको छ। दर्शकबन्धु, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध नाराबाजी गर्दै गर्दा फरक फरक दृश्य देखिएका थिए। एमाले माधव नेपाल सहित 14 सांसदको कारबाही रोकेर सभामुखले पार्टी विभाजनमा भूमिका खेलेको भन्दै एमाले संसद बैठक एमाले निरन्तर अवरोध गरिरहे, तर सभामुखले आफ्नो संसद बैठक सञ्चालन गरिरहे। एमाले सांसदहरूले सभामुख विरुद्ध नाराबाजी गरेर सभामुखको रोस्टमतर्फ जान खोज्दै गर्दा नेता माधव नेपाल पछि छाडेका भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतका नेताहरू भने रमिते बनेर हेरिरहेका थिए। उनीहरूले न नाराबाजी गरे न त कुनै कुर्सीमा बसेर नै हिम्मत गरे। एमाले भित्रको विवादमा अन्तिमसम्म माधव नेपाललाई साथ दिएका नेताहरू 14 सांसदको कारबाहीबारे भने खुलेका छैनन्। त्यसैगरी सरकारले केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट संशोधन गरेको छ। अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक शुक्रबार संसदमा पेश गर्दै अर्थमन्त्री जनार्दन शर्माले बजेटको आकार घटाएका छन् भने आर्थिक वृद्धिको लक्ष्य भने 0.5% बढाइएको छ। दर्शकबन्धु, वैदेशिक रोजगारमा गएका 6 नेपालीको लास नेपाल आइपुगेको छ। शनिबार 11 असोज र 6 शव नेपाल ल्याइएको वैदेशिक रोजगार बोर्डको सचिवालयले जनाएको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, सरकारले मुलुककै सबैभन्दा पुरानो त्रिचन्द्र कलेजलाई पुरानै ढाँचामा पुनर्निर्माण गर्ने घोषणा गरेको छ। शुक्रबार बजेट अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2078-79 को संशोधित बजेटको त्रिचन्द्र कलेज र घण्टाघरलाई ऐतिहासिक महत्व झल्किने गरी पुरानै ढाँचामा पुनर्निर्माण गर्ने प्रबन्ध गरिने घोषणा समेत गरेका छन्। त्यसैगरी विश्वविद्यालयहरूलाई पूर्वाधार विकाससहित अनुसन्धान केन्द्रको रूपमा विकास गरिने समेत जनाइएको छ। विशेष गरी त्रिचन्द्र कलेज र घण्टाघरको पुनर्निर्माण गर्ने सरकारले घोषणा गरेको छ। दर्शकबन्धु, नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका संशोधन गरिएको छ। प्रदेश र केन्द्रीय महाधिवेशन तोकेकै मितिमा गर्ने गरी बाँकी अधिवेशनको समय तालिका संशोधन गरिएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। निर्वाचन समिति संयोजक डाक्टर महादेव यादवका अनुसार वडा पालिका, प्रदेशसभा, प्रतिनिधि सभा र जिल्ला अधिवेशनको मिति परिमार्जन गरिएको हो। संशोधित कार्यतालिका अनुसार अधिवेशन हुन बाँकी 20 जिल्लामा 5 असोजमा वडा अधिवेशन हुनेछ भन्दै बताइएको छ। पालिका अधिवेशन 9 असोज, प्रदेश सभा क्षेत्रीय अधिवेशन 12 असोज र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनका साथै एकमात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 15 असोज र एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 18 असोजमा गर्ने संशोधित कार्यतालिकामा उल्लेख गरिएको छ। विशेष गरी कांग्रेसले फेरि महाधिवेशन कार्यतालिका संशोधन गर्ने भएको छ।
दर्शकबन्धु, अर्थमन्त्री जनार्दन शर्माले सार्वजनिक संस्थानलाई निजीकरण नगरिने बताएका छन्। संसदमा विनियोजन अध्यादेशमा उठेका प्रश्नको जवाब दिने क्रममा उनले सार्वजनिक संस्थानहरू निजीकरण गरिने नभई व्यवस्थापन सुधारमा क्षमता बढाउने योजना रहेको समेत बताएका छन्। सरकार सार्वजनिक संस्थानको निजीकरणको पक्षमा नरहेको समेत उहाँले बताउनु भएको छ। पछिल्लो समय नेपाली एयरलाइन्सलाई कम्पनीले मोडलमा लैजान सुरु गरेको प्रक्रियालाई निजीकरण गर्न लागेको भन्दै आलोचना समेत भइरहेको छ। दर्शकबन्धु, व्यवसायी रुक्म शमशेर राणाको निधन भएको छ। डाबर नेपालको प्रबन्धक निर्देशक समेत बनेका राणाको काठमाडौँको 32 पुतली स्थित निवासमा शनिबार बिहान निधन भएको हो। उनले बहुराष्ट्रिय कम्पनी डाबरलाई नेपाल भित्राएका थिए। उनी सन् 2009 देखि सन् 2011 सम्म भारतको लागि नेपाली राजदूत पनि भएका थिए भने उनी राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव पनि बनेका थिए। सन् 1936मा जन्मिएका उनी नेपाली काङ्ग्रेसका संस्थापक सुवर्ण शमशेर राणाका कान्छा छोरा हुन्। उनी मृगौला, सुगर र प्रेसर सम्बन्धी समस्याबाट पीडित रहेका थिए। विशेष गरी व्यवसायी रुक्म शमशेर राणाको निधन भएको छ। दर्शकबन्धु, तपाईँहरूमाझ परीक्षा सम्बन्धी पनि केही जानकारी राख्न चाहे। कक्षा 12 को परीक्षा यही भदौ 30 गतेबाट सञ्चालन गरिने नेपाल सरकारले बताइसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले बारम्बार पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। अहिले कक्षा 12 का परीक्षार्थीहरूका लागि के के नियम बनाइएको छ र कुन कार्यतालिकाबाट परीक्षा गरिनेछ भन्ने सार्वजनिक गरिएको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसै गरी अब बाँकी कुरा कुलमान घिसिङ सम्बन्धी। दर्शकबन्धु, कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरिएको छ। यसबारेमा पनि तपाईँहरूलाई थाहा नै छ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। अहिले सर्वोच्च अदालतले भने कुलमान घिसिङ सम्बन्धी परेको रिटलाई स्थगित गरेको छ। सर्वोच्चले यसबारेमा केही निर्णय गरेको छैन र यसबारेमा थप निर्णय भएमा र साथमा सर्वोच्चले निर्णय गरेमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादीतर्फ शनागत गरेका प्रदेश सांसदहरूलाई निर्वाचन आयोगले मान्यता दिएको छ। 22 भदौसम्म दल रोज्ने समय आयोगले दिएको थियो भने प्रदेश 1मा 10 सांसदले एकीकृत समाजवादी रोजेका थिए। उनीहरूमध्ये 5 जना प्रत्यक्ष निर्वाचित र 5 जना समानुपातिक सांसद रहेका छन्। प्रदेश 2मा 13 सांसदले एकीकृत समाजवादी रोजेका छन् भने एकीकृत समाजवादीतिर लाग्ने मध्ये 9 जना प्रतिपक्षी निर्वाचित रहेका छन्। यसैगरी बागमती प्रदेशमा पनि 9 प्रत्यक्ष निर्वाचित र 4 समानुपातिक सांसदले एकीकृत समाजवादी पार्टीको मान्यता पाएका छन्। लुम्बिनीमा 1 समानुपातिक सांसदले नयाँ दलको मान्यता पाएको बताइएको छ। विशेष गरी एमाले छाडेका प्रदेश सांसदहरूलाई एकीकृत समाजवादीले मान्यता दिएको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।